मेरो चाहिँ यसपालि तिहार दिदीबहिनीहरू छैन, बहिनी बाहिर छ, त्यही भएर म चाहिँ खाना खाइदिएको गाइस। ह्याप्पी तिहार सबैजनालाई, तिहार मनाउनुहोस्। अब दिदीले टिका लगाइदिँदैछ बाबुलाई, सुकेछ सबै। अनि
दिसा बढ्यो।
ल टिका लाउने र दिशा गर्ने रेस्टुरेन्ट गर्छन्।
हजुर पानी।
ओहो थेत्तरी टिका पो लाने हो त। त धेरै नरुने
सके बाबु
थाहा छैन। ल लाउ ल नामो भयो।
अनि उ त्यो माला पुऱ्याउनु त प्लास्टिक माला।
माला पनि लाने भयो। ओहो सानो मान्छेलाई कत्रो माला भयो।
हेर
त माला ल
तिमीहरूको घरतिर नै हुन्छ यस्तो हजारी?
बबाल भयो।
ए
लायौ हाय आयो दिशा रहेछ नि।
देखा यो नि आङबर लगाइयो के हो? हो चुन छ पो के हालिदिन्छु क्या अस्नगर हो त्यसो गर्नु।
अलिअलि लाज मान्यो लाज मान्यो। ले मुखमा हाल्न बेर छैन केटालाई। ल माला लायो केटाले। के हो अनि ढोका राखिदेऊ नि त
कहाँ ढोका
के पछि अब थाहा
सम
लैजाऊ त्यो पैसा, धेरै छ पैसा त।
अनि ढोक त अहिले त तैँले दिएछ तैँले।
राख्नु अनि यो
दिदीले के के ल्याइदिएको छ यो।
आमा लैजाऊ न उयो
म त यसरी यसलाई काम भनिरहेको छु, लक्कै भएर
दिदीलाई देऊ, दिदीलाई
कहाँ
दिन्नौ
अहिले भएपछि आमासँग नानीलाई यो लैजाऊ भित्रसँग यो लैजानु ल।
देऊ।
रक्सी पठाइदिनु 20 रुपियाँ छ आमा, यो खुसी लाने
माथि राख्नु न। रक्सी यसले खान्छ
यो पनि लैजा। भात खान्छ? अह खाएर के खान्छ?
राख।
तेल के तर्केर राखिदियो कि।
।
पकड त ल ललिता, ललिता पकड त।
काम कसले हेर्छ र यो बिराम हुन्छ नि। कस्तो काम कस्तो बिराम हुन्छ नि।
आमा
खेल्दिनँ नि
तेरो आमा खै भिडियो। भदै तपाईँलाई बोरा बोक्ने काम पर्यो? के भेट के छ यो भित्र?
मलाई भिराइदिएका छन्।
बोक्नु न, यसरी बोक्नु न पछाडिबाट के
एकछिन रुक्नु है, एकछिन भयो प्लिज, म मेरो बेइज्जत गर्न चाहन्न।
केही दिनुहोस् हजुर भन्दै फेरि अहिले छिटो भैले आयो भन्नु न, भैले
भैले आयो मलाई देख्न।
वा मेरो दिमाग यहाँबाट यसरी खनाउँछु भने यताबाट मुख छ कि मैले के खनाएँ
माग्दै हिँड्नु भयो। राम राम, दिमाग भए पो हुन्छ
छ के तपाईँ भन्दा धेरै।
होला।
लाउनु तपाईँ काम यही हो।
हे छे
नफाल्नुलाई यो काम चाहिन्छ।
हुँदा त मलाई बोरा बोक्नु दिएन, बोरा बोक्ने हो। दुईवटा भैलो आएको छ गाइजहरू, यता हाम्रो भैलो छ भने यता अर्को भैलो त्यतै नाचिराख्नु भएको छ। यहाँ अर्को भैलो, यताको भैलो चाहिँ हाम्रो यता छ। कति रमाइलो। यताको भैलो, भैलो दुईवटा भएर एउटै भएको छ। अर्को भैलो यता छ।
यो के हो कि फेरि हिजोको भेटघाट उसले झुक्क्यायो नि सोध्दैन उस्तै।
ओहो, ए एउटा भैलो यता छ, एउटा भैलो यता छ। कताको भैलो हेर्ने दर्शकहरूले, यताको हेर्ने कि यताको हेर्ने? यता पनि यति रमाइलो भइरहेछ, यता पनि रमाइलो गरिरहेछ। बिचमा हामी ल हाम्रो घरबेटी हुनुहुन्छ, घरबेटी यता नाचो चलिरहेछ, यता भैलो बताइरहेछ, गाह्रो छ। हो दिदीलाई नचाउनु। अब घरबेटी दिदी नाच्दै हुनुहुन्छ। अब पालोमा गीत निकाल गीत। ए हे।
नाच्नु के सबको यार भट्ट होइन। अनि रिसाउनु हो नि त्यहाँ, नाच्नु के नाच्नु त्यहाँ अनि रिसाउनु नि। नाच्यो कम्मर पुतली नाच्यो, उठ्यो बस्यो, उठ बस, भाग्यो भाग्यो पुतली कम्मर बस, नाच्यो कम्मर। यस्ता यस्ता नमुनाहरू नाच्छन्। भैलो गयो गयो। अब हाम्रो भैलो चाहिँ गयो, अर्को भैलो त्यहाँनिर आछ, नाचिरहेछन्। कति गनगन गरे।
हजुर कस्तो र बोल्न नानीले
एहे
बादल फुटो पनि तोड पिठा खान्छस् फेरि है।
यसरी नै आजको हाम्रो भैलोको एन्डिङ हुन्छ। भैलो हामीले टुङ्गाउँछौँ आज, भैलो हामी समापन गर्छौँ। त्यसैले गर्दा गाइज अबको दिनमा फेरि पनि भैलो खेलाउँला भन्दै thank you so much सबैजनालाई हेरेर साथ दिनुभयो। आइस ठकुरी भ्लगलाई लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। त्यसै गरी आउँदै हुनुहुन्छ हाम्रो। Thank you so much everyone, thank you so much सबैजनालाई हेरेर साथ दिनुभयो। अँध्यारो छ, अँध्यारोमा तपाईँहरूलाई प्रत्यक्ष म देखाउन सकिरहेको छैन। उज्यालो भएमा तपाईँहरूलाई म देखाउने छु। अझै रमाइलो गर्ने जमर्कोमा छ हाम्रो टिम बरहरा नारायणपुर बरहरा देउसी भैलो जोस अनि जागरमा उत्तेजित हुँदै मुरली बजाउँदै हुनुहुन्छ हाम्रो सरले मुरली पनि। अनि हाम्रो एउटा जेठान पनि नाचिराख्नु भएको छ के हो कि होइन? बस त्यही हो कि दिनुपर्छ। नानीहरू पनि अझै जोस जागरमा छन्। यता अटोले हामीलाई यता आउनु, यता भरपुर एनर्जीको साथ हामीहरू भैलो खेल्दैछौँ। त्यहाँ माथो नै च्वाक च्वाक रहेछन्। हजुर
जाम गर।
घर जाने हो।
त मात्रै छ जाने भए।
भैलो सिद्धियो नि, अब भैलो सिद्धियो। माहौल एकदम तातिरहेछ, माहौल धुलो उड्दैछ, धुलो। यति बेला हेर्न सक्नुहुन्छ भैलो पसिसकेको छ, भैलो पसिसकेछ, कुकुरहरू पनि पसिसकेछ। आयो आयो, कहाँ आयो? 500 रुपियाँ सत्तर राख, 1000 रुपियाँ। भैलो आयो, ठुल्बाको घरमा आयो, ठुल्बाको घरमा आइपुगेछ भैलो चाहिँ। बल हुनेवाला छ अब है। गाइजहरू नाच्दै गाउँदै रमाइलो गर्दै हुनुहुन्छ। झिलिमिली झिल्ला, यति धेरै मान्छेहरू हुनुहुन्छ।
मेरो युट्युब च्यानलमा त्यो गर्नु न, सब्सक्राइब गर्नु ल, सब्सक्राइब।
ए ल ल ल, ओके ल। अरू नि अरू नाच्दैछन्। आज विशेष गरी भाइ तिका विभिन्न दाजुभाइ दिदी बहिनीहरू आज खुसी हुने दिन। आज लगतै देउसी भैलो माइतमा आएको चेलीबेटीहरू पनि देउसी भैलो खेलेर एकदम भरपुर मनोरञ्जन दिनुभएको छ। अति नै सुन्दर प्रस्तुतिहरू पनि प्रदर्शन गरिराख्नु भएको छ। केही क्षणमा माडलमा अनि त्यसपछि डेकमा नाच्नु हुने नै छ। नाच्नुहोस् नाच्नुहोस् दिदीबहिनीहरू, माइत आएको चेलीहरू, नाच्नुहोस् हाँस्नुहोस् गाउनुहोस् रमाइलो गर्नुहोस्। फेरि फेरि यस्तो मौकाहरू आउँदैन। अति राम्रो मौका यो भनेको सधैँ माइत आएर रमाउने एउटा अवसर नमिल्न सक्छ। यो तपाईँहरूको सुवर्ण अवसर हो। यो अवसरलाई नगुमाउनु होला। नाच्नुहोस्। सानो सानो नानीहरू, बहिनीहरू, सालीहरू, भदैहरू पनि नाचिराख्नु भएको छ। खुसीहरू पनि आइरहेछ है। मान राख्ने कार्यक्रम भइरहेछ, मान राख्नुहुन्छ यहाँहरूले दर्शक महानुभावहरू। आजको रातको अन्तिम भैलो भनेको यही हो। आज अन्तिम भैलो खेलेर आफ्नो घरमा जाने कार्यक्रम छ हामीहरूको। अब खाना कसैले पनि खाएको छैन, खाना पनि खानु पर्यो है। शरीरमा भोक लागिसक्यो, भोक पनि मेटाउनु पर्यो। त्यसपछि हामीहरू आफ्नो घरमा जानेछौँ केही समय पछाडि। अहिलेसम्म नाचिराख्नु हुने सम्पूर्णलाई धेरै धन्यवाद। यो बोलिराख्ने चाहिँ को हो भनेर भनिरहनु भएको होला तपाईँहरूले, यही नै हो आयुष ठकुरी। तपाईँहरूलाई हार्दिक स्वागत गर्दछ आयुष ठकुरी भ्लगमा। तपाईँहरूलाई हार्दिक आमन्त्रण गर्दछौँ। तपाईँहरूको सुस्वास्थ्य र दीर्घायुको पनि कामना गर्दछौँ। हरेक वर्षमा आउने यो महान चाड तिहार है, विभिन्न तिहारहरू मनाउँदै मनाउँदै आज हामी अन्तिम चरणमा छौँ। हामी भाइ टिकाको अन्तिम अन्तिम चरणमा छौँ। आजदेखि भाइ बहिनीहरूको सम्बन्ध मखमली मालाहरूले एउटै धागोमा हुने जसरी उहाँहरूको सम्बन्ध सदाभरि गाँसिरहनेछ भन्ने मैले आशा गरेको छु। यो सम्बन्ध यो सदाभर रहिरहनेछ भन्ने पनि मैले कामना गर्दछु। साथै तपाईँहरूको काम कार्य पनि सफल होस्। हरेक क्षण पलहरूमा तपाईँहरूको खुसियाली हुनेछ भन्ने मैले आशा लिएको छु। सधैँ तपाईँको मन मस्तिष्कमा रङ्गमञ्चहरूले छाउनेछ भन्ने मैले पूर्ण आशा गरेको छु। दिदीभाइको सम्बन्धहरू कहिले पनि नतोडियोस् भन्न चाहन्छु। आयुष ठकुरी भ्लगलाई सब्सक्राइब गरिदिनु होला। यो मेरो साली आफ्नै मौलिकता पहाडबाट दाङमा झरे पनि आफ्नै मौलिकतालाई उहाँहरूले बिर्सन सक्नु भएको छैन है। कसरी नाचहरू नाच्दै हुनुहुन्छ, मादलहरू बजाउँदै हुनुहुन्छ, आफ्नो रहन सहन, कला संस्कृति, वेशभूषालाई हामीहरूले बिर्सिनु हुँदैन भन्ने कुरा चाहिँ प्रष्ट रूपमा देख्न सक्छौँ। मगरहरूको कल्चर, यहाँ हामी विभिन्न जातहरू मिक्स भएर देउसी भैलो खेलिरहेछौँ। अति रमाइलो छ।
सुन्दर दृश्यमा सुन्दर सुन्दर नानीहरूको एकदम आगमन भएको छ। यो भैलोले हामीलाई डिस्टर्बै गर्न लाग्यो क्या। यहाँ आउने त अहिले सालीहरूको मिठो प्रस्तुति जानु पर्यो है त। ए यो कमर भाँची भाँची नाच्ने आजै हो, सकिन्छ आजदेखि।
भोलि पनि हो।
भोलि त हामी हुन्नौँ, हामी जान्छौँ घर, सधैँ बस्न सकिन्न।
बस्नुमा हो।
होइन तिमी त आएनौ त नि,
भाउ बढे खाके लास्ट यो
भाउ बढ्या छ, किन बढ्यो त्यसो?
काम थियो कि सब गइहाल्थ्यो भैलो खेल्न अनि।
रोल्पाली पैसरी नाच नाच्दै हुनुहुन्छ। मलाई चाहिँ अलिकति गाह्रो लाग्यो, हाम्रो पैसरी नाचभन्दा अलिकति गाह्रो लाग्यो रोल्पाको नाच। दाङमा झरे पनि उहाँहरू नाच्न चाहिँ छाड्नु भएको छैन। पुर्खादेखि नाच्दै आएको यो नाच मान राख्ने कार्यक्रम हुँदैछ। Thank you, thank you, thank you so much सबैजनालाई। आज भैलो खेलेर साथ दिनुभयो र खुसी लाग्यो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्दै आजको भ्लगबाट म बिदा हुन चाहन्छु सम्पूर्णलाई। फेरि पनि thank you, thank you so much. पुरा भिडियो हेर्न भने नछाड्नु होला है त भन्दै म तपाईँहरूको मित्र बाई बाई बाई। मैले चाहिँ अफ गरेँ अब, बाई बाई।